नमस्कार, आज osnepal.com को लाइभ फेसबुक च्याटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र विशेष गरेर नेपालका वरिष्ठ नृत्य निर्देशक र famous dance choreographer, dance director Basant श्रेष्ठज्यू अहिले हाम्रो माझमा हुनुहुन्छ सान फ्रान्सिस्को बे एरियामा। विशेष गरेर उहाँ यहाँ आउनुको उद्देश्य भनेको यही अक्टोबर 9, 2016मा लायन्स क्लब अफ बर्कली मकालुले एउटा नेपाली नृत्य प्रतियोगिता दसैँको उपलक्ष्य पारेर आयोजना गरेको छ र सो संस्थाले, क्लबले साथसाथै एउटा डान्स एकाडेमीको पनि अवधारणा ल्याएको हुनाले गर्दाखेरि विशेष त यहाँलाई क्यालिफोर्नियामा स्वागत गर्न चाहन्छु। हजुर, हजुरको क्यालिफोर्निया कहिले आउनुभयो, यसको बारेमा अलिक जानकारी गराइदिनुहुन्छ कि?
नमस्ते। म क्यालिफोर्नियामा यो गएको शनिबार आएको हो। खासमा यो लायन्स क्लब अफ बर्कली मकालुको निम्तोमा। अनि यो कार्यक्रमको बारे त अब थाहा पाइहाल्नुभयो। यो साँझ 5 बजे आइतबार 9 तारिक यो कार्यक्रम हुन गइरहेछ। त्यसको लागि म यहाँले दिएको निम्तोमा म आफूलाई एकदम भाग्यमानी सम्झेर म यहाँ आएको छु।
धन्यवाद बसन्त दाई। अहिले यहाँ क्यालिफोर्नियामा हुनुहुन्छ र योभन्दा अगाडि पनि क्यालिफोर्निया आउनुभएको थियो कि आउनुभएको थियो त?
पहिले आउँदाखेरि म व्यक्तिगत उसमा मलाई मेरो चेली सङ्गीता शर्माको निम्तोमा म आएको थिएँ। एक दुई हप्ता जति घुमेर म गएको थिएँ।
र अहिले क्यालिफोर्नियाको भ्रमणका यताउति घुम्दै हुनुहुन्छ कि के छ त?
अहिले अलिअलि घुमघाम पनि भइरहेछ, अलिअलि प्रोग्रामको तयारी पनि भइरहेछ।
हजुर, विशेष कार्यक्रमको तयारीको सिलसिलामा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि लायन्स क्लब अफ बर्कली अन्नपूर्णाले पहिलोपल्ट एउटा नृत्य प्रतियोगिता नेपाली नानीहरूलाई समेटेर आयोजना गरेको छ र यसको लागि विशेष यहाँकै चेली सङ्गीता शर्माले कोअर्डिनेट गर्नुभएको छ यो कार्यक्रमलाई।
हजुर हजुर सर, हजुर।
र यसलाई विशेष अहिले हामीले के गरिरहेको छ भनेदेखि सबै साथीभाइहरू लागेर यसको तयारी गरिरहेको छ र यसको तयारीको क्रममा हामीले यहाँका लोकल आर्टिस्टहरूलाई केही नृत्य सिकाउने पनि जानकारी गरिरहेका छौँ र यसको बारेमा केही जानकारी गराउनुहुन्छ कि?
त्यो ठुलो ठुलो कुरा, खुसीको कुरा हो। यस्तो नृत्य एकाडेमी खोल्नु यो धेरै राम्रो कुरा हो। देश विदेशमा बस्ने हाम्रो नेपाली बालबालिकाहरूले आफ्नो देशको कल्चरको ज्ञान हुनु यो ठुलो कुरा हो। यसको लागि यहाँले जुन सोच राख्नुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो प्रत्येक सिटीहरूमा भयो भने अझ राम्रो हुन्छ। सबैले यस विषयमा सोचुन्, विचार राखुन्। यस्तो ठुलो काम सुरु हुन थालेछ, एकदम राम्रो हो। र अब यस विषयमा यहाँ आएर मलाई अब प्रशिक्षण दिने कार्यक्रममा कुनै बेला पनि यो अवसर दिनुभयो भने म जुनै बेला पनि आएर म मेरो गर्नुपर्ने म आफ्नो जिम्मेवारी म पुरा गर्नेछु।
धन्यवाद बसन्त दाई। अहिले हामीले लाइभमा ओएस नेपालबाट लाइभ गरिरहेका छौँ र धेरै साथीभाइहरू अहिले लाइनमा आइसक्नु भएको छ र विशेष गरेर यो दसैँमा हुने जुन चाहिँ हाम्रो नृत्य प्रतियोगिता छ यसमा चाहिँ हामीहरूले 15देखिको माथिका बालबालिकाहरू र वयस्कहरूले पनि सहभागी हुनु पाउनेछ र यो सहभागी हुनको लागि कस्तो कस्तो गीतहरू, कुन कुन भाषाहरूलाई चाहिँ हामीले समेटेका छौँ, यसको अलिकति जानकारी गराउन सक्नुहुन्छ कि?
अब प्रतियोगिता त धेरै किसिमको धेरै हुन्छ, तर यसमा अहिले हामीले गर्न खोजिरहेको विधा चाहिँ नि पुरा कल्चरल होस्, यसमा कुनै आधुनिकपन मिसिएको नहोस् र वेशभूषा, गीत सङ्गीत सबै एउटा ओरिजिनल होस्, मतलब मौलिकता मौलिक होस् र भन्ने नै मुख्य उद्देश्य नै हाम्रो त्यसैमा रहेको छ।
धन्यवाद। अनि बर्कली अन्नपूर्ण को स्थापना भएको भर्खरै अहिले एक वर्ष मात्रै भएको छ र लायन्स क्लबको कुरा गर्दाखेरि लायन्स क्लब इन्टरनेसनलले अहिले 2016 र 17लाई चाहिँ एउटा शतवार्षिकीको रूपमा मनाइरहेको छ। भनेको लायन्स क्लबको स्थापना 1917 सालमा भएर 2017 सालमा चाहिँ यसले 100 वर्षको कार्यक्रम तयार गर्दैछ र नेपालमा पनि लायन्स क्लब धेरै नै स्थापना भएको छ।
हजुर
के यहाँ लायन्समा आबद्ध हुनुहुन्थ्यो कि अथवा लायन्सको बारेमा केही जानकारी छ यहाँलाई नेपालमा?
मैले नेपालमा हुँदा अथवा विदेशमा हुँदाखेरि पनि लायन्सको बारेमा धेरै सुनेको बुझेको हो, तर यहाँ आएर अहिले अझ म डिपली बुझ्ने मौका यहाँले दिनुभयो, जसअनुसार म कुनै संस्थामा आबद्ध छुइनँ। त्यसले गर्दा अब म यहाँले जुन मलाई यो संस्थाको बारेमा जति मलाई बोध गराइदिनु भयो, त्यसले गर्दा मलाई पनि लायन्स हुनु मन लाग्यो। मौका पायो भने म यदि मिल्छ भने मलाई पनि लायन्स बनाइदिनु भए म एकदम खुसी हुनेछु।
धन्यवाद। डेफिनेटली हामीहरूलाई यो बारेमा सोच्नेछौँ र हामीहरूलाई एउटा गर्वको विषय हुनेछ कि नेपालको एउटा वरिष्ठ सङ्गीत निर्देशक बसन्त श्रेष्ठज्यू पनि हाम्रो लायन्स क्लबमा आबद्ध हुनुभएको छ भन्ने बारेमा। र मलाई थाहा भएअनुसारले यहाँले आफ्नो चलचित्र क्षेत्रको पहिलो यात्रा चाहिँ सिन्दुर चलचित्रबाट गर्नुभएको थियो, जतिखेर हामी एकदमै सानो बालकै थियौँ र त्यो समयदेखिको आजसम्मको एउटा लामो यात्रा गर्नुभएको छ। लगभग कतिवटा चलचित्रमा यहाँहरूले निर्देशक गरिसक्नु भएको छ?
मैले लगभग अब सरस्वती भन्नुपर्दाखेरि 200वटा जति चलचित्रमा मैले आफ्नो कोरियोग्राफी गरेको छु। अब त्यो बाहेक पनि म त्योभन्दा चलचित्र क्षेत्रमा आउनु अगाडि पनि म रङ्गमञ्चमा थिएँ। रङ्गमञ्चमा म सानै उमेरदेखि नै लागेको हो। म एकाडेमी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भन्छ पहिला, अहिले नेपाल एकाडेमी मा म नृत्य निर्देशकको रूपमा मैले धेरै वर्ष काम गरेँ, झन्डै 26 वर्ष काम गरेँ। अहिले म त्यहाँबाट म त्यहाँ छुइनँ। अहिले एकाडेमीको जब छोडेर म फुल्ली पछि 35 यो 52 सालदेखि पछि म फुल्ली फिल्ममा, नेपाली फिल्ममा इन्डस्ट्रीमा लागेँ। जसअनुसार अहिले त्यहाँ अहिलेसम्म नेपाली चलचित्रको कोरियोग्राफी गर्ने काममा म अहिले पनि अहिलेसम्म गरिरहेको छु।
धन्यवाद। अनि यसको साथसाथै यहाँले एकाडेमी पनि चलाउँदै हुनुहुन्छ भन्ने कुरो जानकारी छ र हामीलाई थाहा भएअनुसारले नेपालमा यहाँको कोरियोग्राफमा धेरै शिष्यहरू तयार भएका छन्।
मैले हजुर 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 म इटालीमा ट्रेनिङमा गएको थिएँ, डान्स कोरियोग्राफीको एक वर्ष ट्रेनिङमा गएको थिएँ।
यसको बारेमा अलिक जानकारी गराइदिनुहुन्छ कि?
त्यहाँ त्यति बेला मैले हरेक गल्ली गल्लीमा संस्थाको यो नृत्य सङ्गीत सिकाउने एसोसिएसनहरू देखेँ, जसले गर्दाखेरि मलाई पनि केही गरौँ भन्ने त्यहाँबाटै मैले सोचेर आएको। त्यसपछि आएर मैले नेपालमा आएपछि मैले ठाउँ खोज्नलाई मलाई झन्डै 1-1.5 वर्ष लाग्यो। अनि पुतली सडकमा मैले एउटा ठाउँ पाएर नेसनल सेन्टर अफ डान्स भनेर खोलेँ। त्यहाँ अब धेरै कलाकारहरूको आएर सिक्नुहुन्थ्यो र मैले झन्डै त्यो संस्था Nepal national centre of dance झन्डै 27 वर्ष चलाएँ। अहिले चाहिँ नि अब अलिकति मेरो व्यस्तताले गर्दाखेरि त्यो संस्था अहिले मैले बन्द गरेको छु।
अहिले भनेपछि एकाडेमी चलेको छैन हजुरको।
अहिले छैन, अहिले छैन।
ल, खुसीको कुरो, अब हामी अमेरिकामा पनि यहाँको संरक्षणमा यहाँले गाइडिङ गर्नुभएपछि हामीले फेरि यहाँ पनि डान्स एकाडेमी सञ्चालन गर्ने एउटा सोच बनाएका छौँ र डेफिनेटली यहाँको कला जुन चाहिँ यहाँले दिनुभएको योगदान छ गीत सङ्गीतमा र नृत्यमा विशेष गरेर यसको कदर अब नेपालमा मात्रै नरहेर नेपालदेखि बाहिर पनि गइरहेको छ र नेपालदेखि बाहिर पनि यहाँको धेरै शिष्यहरूले काम गरिरहेको छ।
हजुर, एकदम एकदम खुसीको कुरा। हजुर हजुर हजुर।
यसमा एक दुईजना शिष्यहरू जसलाई यहाँले सम्झाउन चाहनुहुन्छ, जसले नेपालदेखि बाहिर गएर पनि केही गरिरहनु भएको छ भन्ने कुरो।
मेरो धेरै शिष्यहरू छन्, चेलाचेलीहरू, जसले गर्दाखेरि ठाउँ ठाउँमा गरिरहेको। त्यसमध्येमा अब अलिकति इस्टाब्लिस भएर गर्नेमा अब जस्तो सङ्गीता शर्मा यहाँ नै हुनुहुन्छ सेन्ट फ्रान्सिस्कोमै, लायन्स क्लब मेम्बर पनि हो, एक्टिभ मेम्बर।
अहिले उहाँ हाम्रो लायन्स क्लबको मेम्बर पनि हुनुहुन्छ र डान्स एकाडेमीको इन्स्ट्रक्टरको रूपमा हुँदै हुनुहुन्छ।
अब त्यसै गरेर मेरो विजय नकर्मी भन्ने मेरो एसिस्टेन्ट, उहाँ चाहिँ नि अहिले उसले मेरो नाममा बसन्त डान्स सेन्टर भनेर न्युयोर्कमा खोलेको छ। त्यो पनि एकदम राम्रो किसिमले चलिरहेछ। यस्तै सङ्घ संस्थाहरू, यस्तै संस्थाहरू हरेक मुलुकमा, हरेक सिटीमा होस् भन्न मेरो ठुलो इच्छा छ। म सायद त्यो बिस्तारै बिस्तारै हुन्छ पनि होला। यहाँहरूकोमा जुन इन्ट्रेस्ट छ, जागरुक इन्ट्रेस्ट जुन गरिरहनु भएको छ, त्यसले गर्दाखेरि यो बढ्दै जानेछ भन्ने मलाई पुरा विश्वास छ।
धन्यवाद। र फेरि फर्कौँ यही लायन्स क्लबले आयोजना गरेको डान्स नृत्य प्रतियोगिताको बारेमा।
हजुर,
र हामीहरूले बे एरियामा रहेको सम्पूर्ण सङ्घ संस्थालाई पनि सूचना जारी गरिसकेका छौँ र उहाँहरूलाई पनि निम्ता दिएका छौँ कि प्रतियोगितामा भाग लिनुहोस् भनेर।
र उहाँहरूको राम्रो उपस्थिति रहने हामीहरूले आशा गरेका छौँ र धेरैबाट राम्रो रेस्पोन्स आइरहेको छ। र अब हामीहरूले यसलाई नृत्यलाई प्रस्तुत गर्दै जाँदाखेरि होइन, हाम्रो लायन्स क्लबको तर्फबाट जुन नृत्य प्रतियोगिता हुन्छ र यो प्रतियोगिता हुने लाई पनि हामीले शिक्षा दिने कोसिस गरिरहेका छौँ, उनीहरूलाई पनि डान्स एकाडेमी बोलाउने कोसिस गरेका छौँ र साथसाथै हामीहरूले यहाँका बालबालिकाहरूलाई पनि हाम्रो डान्स एकाडेमीमा बोलाएर नृत्य सिकाउने कोसिस गरेका छौँ।
जरुर जरुर, हजुर हजुर हजुर, एकदम राम्रो।
र अब मेन कुरो चाहिँ मलाई सुन्नमा आएअनुसारले यहाँले सानो एउटा कोरियोग्राफ गरेर त्यो नृत्य प्रतियोगितामा पनि एउटा पर्फर्मेन्स गर्दै हुनुहुन्छ उहाँको चेलाहरूबाट, र यसको बारेमा अलिकति केही जानकारी गर्नुहुन्छ कि
हजुर, अब म खासमा
र अथवा केही आह्वान गर्नुहुन्छ कि यहाँहरूलाई कसरी?
आएको नै त्यही कारण हो, त्यो अलि अगाडि आएको न त प्रोग्रामको लागि मात्रै हो भने म 4-5 दिन अगाडि मात्रै आए पनि पुग्ने थियो होला। तर म अहिले 2-3 हप्ता अगाडि नै आएको कारण केही मैले यहाँको विद्यार्थीहरूलाई सिकाउने अवसर पाउँछ कि भनेर पनि आएको हो। तर अहिलेसम्ममा अब यहाँ अमेरिकामा अलिकति गाह्रो छ, पढाइ पनि छ बच्चाहरूको, जसले गर्दाखेरि समय पाइरहेको छैन। अब भोलि स्याटरडे हो, सन्डे, अब मलाई आशा छ भोलि सायद विद्यार्थीहरू, इन्ट्रेस्टेड विद्यार्थीहरू आउनुहुन्छ होला, त्यसबाट अनि म आफ्नो काम चाहिँ सुरु गर्छु होला।
धन्यवाद। डेफिनेटली हामीले कोअर्डिनेट गरिरहेका छौँ र नानीहरू आउने क्रम पनि जारी छ। धेरै नानीहरूले कन्फर्म गरिसकेका छन्, उनीहरू आएर नृत्यमा सहभागी हुनेछन् भन्ने नै छ। विशेष गरेर अब मलाई के भन्न मन लागिरहेको छ भनेदेखि यहाँले आफ्नो 25 वसन्तभन्दा धेरै लामो समयसम्म मतलब कोरियोग्राफ गर्नुभयो, नृत्य निर्देशन गर्नुभयो र पहिलाको समय र अहिलेको समयमा नेपाली नृत्यको बारेमा अलिकति जानकारी गराउनुहुन्छ, कस्तो चाहिँ परिवर्तन आइरहेको छ, कस्तो भइरहेको छ?
हजुर, धेरै राम्रो परिवर्तन आइरहेछ। पहिलेको जमाना र अहिलेको जमानामा धेरै शैलीहरू पनि फरक भइसकेको छ। Fast cutting.
हजुर, यहाँले भन्दै हुनुहुन्थ्यो मतलब अहिले जुन चेन्ज आइरहेको छ नृत्यहरूमा, यसको बारेमा अलिक जानकारी गराइदिनुहुन्छ कि?
हजुर, पहिलेभन्दा अब समय हो, समयले जे पनि कुरालाई समयले नै चेन्ज गर्छ। समयअनुसार हामी चेन्ज भएर पनि जानुपर्छ, भएन भने त्यो रोकिन्छ। त्यसै गरेर अब पहिलेको भन्दा धेरै फरक छ अहिले। पहिलेको नृत्यको शैली र अहिलेको नृत्यको शैली धेरै फरक छ। तर अब यो मौलिक हाम्रो कल्चर भनेको त कल्चरै हुन्छ, त्यसलाई हामीले चेन्ज गर्ने कुरा पनि हुँदैन, त्यसलाई परिष्कृत परिमार्जित गर्ने कुरा मात्रै हो, त्यसलाई चेन्ज गर्ने कुरा। तर चेन्ज हुने कुरामा जहाँ जहाँ जुन जुन विधामा जुन जुन उसमा सकिन्छ त्यो चेन्ज भएर गइरहेछ, एकदम राम्रो भइरहेछ।
धन्यवाद। आज धेरै लामो हामी गफ गर्दैनौँ, कुरा गर्दैनौँ, किनभनेदेखि भोलि हामी अलिकति डान्स प्र्याक्टिस गर्छौँ र नानीहरूलाई भेला पार्छौँ र शनिबार र आइतबारको दिन अलिक समय लिएर र डेफिनेटली हामी आइतबार फेरि एकपल्ट यहाँको एउटा अनुभवहरू लिएर सबै कुरो समेटेर र हामीले के कस्तो गतिविधि गरिरहेका छौँ, कसरी यो कार्यक्रममा अगाडि बढाइरहेका छौँ, यो बारेमा हाम्रो संयोजकहरूलाई पनि राखेर कुरा गर्नेछौँ।
हजुर,
र विशेष गरेर म यहाँलाई धन्यवाद दिन चाहन्छु कि यहाँ आफ्नो व्यस्त समय पनि क्यालिफोर्निया आइदिनु भयो र विशेष लायन्सको यो इभेन्टमा सहभागी भइदिनु भयो। र सबैभन्दा गर्वको विषय भनेको हामीहरूले एउटा बसन्त श्रेष्ठ जस्तो व्यक्तित्वको नामबाट एउटा एकाडेमीको सुरुवात गर्न लागिरहेका छौँ र यसको श्रेय यहाँलाई नै जान्छ र यसलाई हामीले निरन्तरता दिने कोसिस गर्ने नै छौँ। र अन्तमा यहाँलाई हाम्रो दर्शकहरूलाई, ओएस नेपाल हेरिरहनुभएका सबै साथीहरूलाई केही भन्न सक्नु चाहनुहुन्छ कि अन्तिममा?
अन्त्यमा अब कार्यक्रम हुनु गइरहेछ। अब नजिकको जति पनि इन्ट्रेस्टेड यहाँहरू हुनुहुन्छ आइदिनुहोस्, हेरिदिनुहोस् र बच्चाहरूलाई हौसला दिइदिनुहोस्। त्यही मेरो प्रार्थना छ, तपाईँलाई रिक्वेस्ट छ। नमस्ते।
धन्यवाद, thank you.